अरू कुरा हुँदैन। त्यसकारण भीम रावलको तपाईँलाई किन चिन्ता पर्यो? 48 सालदेखि एकछिन मुख खाली छैन, बुढो भइसक्नुभयो, बेकार किन भीम रावलको चिन्ता? अरूलाई पालो दिनु पर्दैन? एउटै भीम रावल, भीम रावल के को खेती गरिराख्या भीम रावल, के भीम रावल? थुप्रो रावलहरू हुनुहुन्छ नि त सुदूरपश्चिममा, थुप्रो रावलहरूलाई अगाडि बढाइन्छ। अब म आग्रह गर्न चाहन्छु, तपाईँहरूले नेकपा एमालेका अभियानहरूलाई सुन्नुभएको छ, एमालेका अभियानहरूलाई जान्नुभएको छ। नेकपा एमाले बालबालिकाका लागि, युवाहरूका लागि, महिलाहरूका लागि, सुकुम्बासीहरूका लागि, अरू समस्याग्रस्त दाजुभाइ दिदीबहिनीहरूका लागि, किसानलाई, मजदुरलाई, शिक्षक कर्मचारीहरूका लागि, सेना प्रहरीका लागि, कसका लागि के गरी आएको छ त्यो देख्नुभएको छ। र हाम्रो घोषणापत्र पढ्नुहोस्, बहुत सजिलोसँग हामीले घोषणापत्र जारी गरेका छौँ, त्यसले सबै कुरा स्पष्ट पार्नेछ। त्यसकारण म आग्रह गर्न चाहन्छु आदरणीय कञ्चनपुर निवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले गल्ती नगरिकन नेकपा एमालेलाई विजयी बनाएर यसपल्ट एमालेको एकल बहुमतको सरकार बनाउनुपर्छ। हामीले यस जिल्लामा, जिल्लाको क्षेत्र नम्बर 3 को कमा राप्रपालाई दिएका छौँ। राप्रपाको प्रदेश क को उम्मेद्वार जो अघि भर्खरै बोल्नुभयो, नेकपा एमाले इमान्दारिताका साथ एमाले जे बोल्छ त्यो गर्छ, जे भन्छ त्यो गर्छ, जे गर्छ त्यही मात्रै भन्छ। त्यसकारण एमाले उहाँहरूलाई समर्थन गरेको छ क्षेत्र कमा, 3 को कमा, र अरू ठाउँहरूमा उहाँहरूले हामीलाई समर्थन गर्नुभएको छ। तसर्थ यस कुरालाई दृढताका साथ कार्यान्वयन गर्न म आग्रह गर्न चाहन्छु। यस क्षेत्रका हाम्रा माननीय सांसदहरूले आफ्नो कार्यकालमा राम्रो काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ। पूर्व सांसदहरूले राम्रो काम गर्नुभएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब आउने सांसदहरूले त्यसै गरी राम्रो काम गर्ने हुनेछ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब धेरै समय नल्याउँ, साँझ पनि पर्न लाग्यो, प्रवेशको कार्यक्रम गर्नै बाँकी छ। फेरि हाम्रो आजै काठमाडौँ जानुपर्ने भएको हुनाले हवाईजहाजले हामीलाई नपर्खन सक्छ। उसैले ढिलो गर्यो भने त बेग्लै कुरा, हामीले पर्खनै पर्छ, उसको समय भयो भने हामीलाई पर्खिँदैन। यी कामहरू हामी गर्छौँ। एउटा भ्रम डडेलधुरामा एउटा भ्रम परेको छ भन्ने मैले सुनेको छु, अन्यल बढेको छ भन्ने मैले सुनेको छु। डडेलधुराको सन्दर्भमा म त्यहाँको विकासको जिम्मा नेकपा एमाले लिन्छ। शेरबहादुरजी 5 पल्ट बन्नुहोस् कि जतिपल्ट बन्नुहोस्, उहाँले सक्नुहुन्न, सक्नु भएन, यो अन्तिम पटक हो शेरबहादुर। अब त गठबन्धन सठबन्धन गयो, मङ्सिर 4 गतेसम्म गठबन्धन रहन्छ, त्यसपछि मौरीको रानो नभएको मौरीहरूले टोकाटोक गरे जस्तै यिनीहरू टोकाटोक गरेर सिद्धिनेवाला छ। त्यसकारण मैले धेरै केही भनिरहनु पर्दैन। अब डडेलधुरामा कङ्ग्रेस साह्रै बिग्रियो, जस्तो काङ्ग्रेस हुनुपर्थ्यो भएन, काङ्ग्रेस बिग्रियो, राम्रो काङ्ग्रेस बनाउनु पर्यो भनेर त्यहाँ कर्ण मल्ल एउटा विद्रोही काङ्ग्रेसको रूपमा लोकतान्त्रिक काङ्ग्रेस बनाउनु पर्छ भनेर उम्मेदवार हुनुभएको छ। त्यसकारण हामीले कर्ण मल्ललाई समर्थन गरेका छौँ र कर्ण मल्लको समूहले नेकपा एमालेलाई प्रदेश नम्बर 1 मा पठान सिंह बोहरा, प्रदेश नम्बर 2 मा गजेन्द्र बहादुर सिंह के शाही, गजेन्द्र बहादुर शाही, उहाँलाई प्रदेशको उम्मेदवार हामीले उहाँहरू दुईजनालाई बनाएका छौँ। हामी हाम्रो प्रतिबद्धतामा कायम छौँ। हामी कर्णबहादुरलाई समर्थन गर्छौँ, अरू कसैलाई होइन। मैले सुने त्यहाँ कसैले वक्तव्य पनि निकालो भन्ने, त्यो वक्तव्य निकाल्ने त्यहाँको स्थानीय कमिटीलाई कसलाई समर्थन गर्ने, को उम्मेदवार तोक्ने भन्ने अधिकार हुँदैन। माथि केन्द्रले जे उम्मेदवार तोकेको छ, जसलाई समर्थन गर्ने भनेको छ, आधिकारिकता त्यही हो। हामीले कर्ण मल्ललाई कसैलाई मन परे पनि नपरे पनि कर्ण मल्ललाई नेकपा एमालेको केन्द्रले समर्थन गरेको छ र कर्ण मल्ल समूहले नेकपा एमालेलाई प्रदेश 1 मा र प्रदेश 2 मा नेकपा एमालेका आधिकारिक उम्मेदवारलाई समर्थन गर्छु भनेको छ। त्यो कुरा उहाँहरूले कार्यान्वयन गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसकारण नेकपा एमाले अरू कुनै बागी विद्रोही कुनै उम्मेदवारलाई समर्थन गर्छ भन्ने भ्रम नपाले पनि हुन्छ। त्यसकारण म हाम्रा कार्यकर्ता साथीहरूलाई, डडेलधुराका साथीहरूलाई आग्रह गर्न चाहन्छु, केन्द्रको निर्णय अक्षरशः जस्ताको तस्तै दृढताका साथ कार्यान्वयन गरेर अगाडि बढाउनुहोस्। त्यो आदेश निर्देश पनि म पार्टी केन्द्रको तर्फबाट साथीहरूलाई भन्न चाहन्छु।